सबैलाई दस औँला जोडेर नमस्कार। यो प्रवासको बस्तीबाट तपाईहरुकै यो प्रवासी चेली पूर्वेली कान्छी है। सबैलाई सम्झना छ यो इजरायलको बस्तीबाट। तपाईहरु जो जहाँ जसरी रहनु भएको छ राम्रोसँग रहनुहोला। सबैलाई मेरो नमन छ। आज एउटा सानो विषय जोडे। नेपालमा केही राम्रो गरिरहनु भएको आशिका तामाङ सिस्टरको एउटा विषयलाई लिएर मैले यहाँ जोडेर आएँ। यदि यो भिडियो उहाँले हेर्नु भएछ कतैबाट भने, यदि असन्तुष्टि हुनुभएछ भनेदेखि मेरा यी भनाइहरूबाट मलाई माफ पनि गर्नुहोला। मेरो इन्टेन्सन यो होइन कि हामी नेपालीले जहाँ पाए त्यहीँ फोहोर गर्नुपर्छ भन्ने। हामी सफासँग बस्नुपर्छ। हामीले सधैँभरि हाम्रो गाउँ घर छिमेक ठाउँ, आफू बसेको माटो, आफू जन्मेको माटो, आफ्नो घरदेखि लिएर समाज माटो सबै सफा गर्नुपर्छ। हामी आफू पनि सफा हुनुपर्छ। मेरो भनाइको आशय यो हो कि तपाईले गरेका कामहरू मलाई असाध्यै मनपर्छ। व्यथितिको बारेमै म पनि यहाँबाट धेरै चिच्याइरहेकी छु, कराइरहेकी छु। मेरो मतलब यो होइन कि मैले त्यो देशमा जता पाए त्यतै फोहोर गर्नुपर्छ भन्ने मेरो इन्टेन्सन होइन है। तर एउटा कुरा जुन बाहिर बसेर हामी फर्किन्छौँ, धेरै कुराहरू फरक देख्छौँ, तर हामी नेपाली हौँ, यो पनि नबिर्सौँ कि हाम्रो नेपालको अवस्था हामी बाध्यतामा केही कुराहरू गाँजिएका पनि छौँ। बाध्यताका विषयलाई लिएर नेपालको परिवेशमा बाहिर कसैले शौचालय गरिरहेको बेलामा दिसा पिसाब, नेपाली ठेट भाषामा भन्नुपर्दा दिसा पिसाब भनिन्छ, माफ गर्नुहोला आज यी शब्दहरू निकालेको यो अवस्थामा, र वास्तविक हाम्रो जीवनशैलीसँग जोडिएका कुराहरू हामीले भन्नै पर्ने हुन्छ। जुन हामीले बोलिरहेका सजिलो भाषा छ त्यही भाषा हामीले बोल्नुपर्ने हुन्छ। दिसा पिसाब, तपाईले त्यो पुलमुनि पिसाब फेरिरहेका कुनै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, जोसुकैलाई होस्, जहाँ भेट्नुहुन्छ त्यहीँ अब तपाईँ आफू भ्याकलमा हिँडिरहेको मान्छे रोक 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 भनेर अगाडि गएर तपाईँले क्यामेरा तेर्स्याउनुहुन्छ, मान्छे देखाउनुहुन्छ अनि गाली गर्नुहुन्छ। सिस्टर, अलिकति यो विषयलाई जोडेँ मैले, माफ गर्नुहोला। हामी नेपाली हौँ। हामी जब घरबाट निस्किन्छौँ कुनै पनि वस्तुहरू यस्ता हुन्छन्, कुनै पनि चिजहरू यस्ता हुन्छन् कि आफ्नो शरीरमा भएका कुराहरू पनि हामीले रोक्न सक्दैनौँ। यो भनेको हाम्रो एउटा मानव जातिसँग अथवा जुनै पनि एउटा सजीव अन्न खाने अथवा घाँस खाने जे खानेमा पनि अब दिसा पिसाब भन्ने कुरा हुन्छ र आइसकेपछि रोक्नलाई गाह्रो पनि हुन्छ। नेपालको परिवेशमा बाहिर सार्वजनिक शौचालय छैनन्। हामी बाहिर बसेर जाने मान्छे बाहिरको परिस्थिति, बाहिरको सुख शैल, बाहिरको सबै अब एउटा भनौँ मानिसलाई चाहिने कुराहरू, आवश्यकता कुराहरू कमी नभएको देशमा बसेर गएका मानिसहरूलाई अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, किन यसो गरे, किन यसरी बाहिर यस्तो फोहोर गरे भन्ने हुन्छ। तर हाम्रो नेपालको परिवेशमा बाध्यतामा मानिसहरू परिरहेका छौँ। शौचालय छैन। तपाईँ हामीले त्यस्ता व्यक्तिलाई देख्दाखेरि क्यामेरा तेर्स्याएर गाली गर्ने, उनीहरूको अनुहार मोबाइलमा अब भनौँ साइटमा देखाइदिनु भन्दा पनि हामीले ठाउँ ठाउँमा नेपालको अवस्थामा, नेपालको ठाउँमा ठाउँ ठाउँमा अलिकति सार्वजनिक शौचालय बनाउनको लागि चाहिँ ठाउँमा दबाब दिउँ। मानिस हौँ हामी, आफै पनि भोलि बाहिर भ्याकल लिएर निस्केला, हामी निस्किरहेका हुन्छौँ अनि त्यहाँबाट हामीलाई बिच बाटामा हिँडिरहेको ठाउँमा, कहीँ गइरहेको ठाउँमा बाटामा हामीलाई अप्ठ्यारो परिदिन्छ। हामी कहाँ जाने, शौचालय हुँदैन। रोकेर रोकिने कुरा पनि होइन, त्यो रोक्न सकुन्जेली त सकिन्छ, थाम्न सकिने कुरा पनि होइन। त्यो आफ्नै शरीरमा पछि फोहोर हुनुभन्दा बरु मान्छेले त्यो ठाउँ कतातिर देख्दैन, कतातिर छेलिन्छ, झाडी, पिल्लर, खोला, छेउ कुना त्यस्तै हेर्छ नि। त्यो हामीले पनि हेर्छौँ, हेरिरहेका छौँ। कतिपय ठाउँमा हामी पनि पसिरहेका हुन्छौँ, किनकि हामीले हाम्रो शरीरमा त्यो रोक्न सक्ने चिज होइन। त्यो जब रोक्यो कि फेरि हाम्रो स्वास्थ्य सम्बन्धी कुराहरू पनि हुन्छ यसमा। जब पिसाब रोक्यो, डाक्टरले भनिरहेको हुन्छ, जब पिसाब रोक्यो आफूले चाहेको बेलामा पिसाब फेर्न सकिएन भनेदेखि हाम्रो शरीर स्वास्थ्यलाई पनि हानि गर्छ, किडनीलाई खराब गर्छ, किडनीलाई हानिदिन्छ। भन्नु त पिसाब जम्मा भइसकेपछि भित्र स्टोन हुने डर हुन्छ अनि किडनी फेल हुने डर हुन्छ। डाक्टरले पनि कतिपय ठाउँमा यी सुझावहरू दिइरहनु भएको हुन्छ कि दिसा पिसाब रोक्ने काम नगर्नु, अझ पिसाब त जब रोकिन्छ तब डेन्जर हुन्छ शरीरको लागि भन्ने डाक्टरहरूबाट पनि सुनिरहेका छौँ। र हामी बाहिर हिँडेको अवस्थामा यही हाम्रो परिस्थिति भइदियो भनेदेखि हामीलाई गाह्रो हुन्छ। त्यसैले मान्छेले आफ्नो घरमा शौचालय भई भई घरैमा बसेर बाहिर निस्केर फोहोर गरिदिने त्यो हामी मानिसको स्वभाव सायद छैन पनि र हुँदैन पनि। तर बाहिर हिँडेका बेला, अप्ठ्यारोमा परेका बेला मान्छेले छेकिने ठाउँ नै हेर्छ 5 मिनट 10 मिनटको लागि। एउटा कहानी जोड्छु आज म तपाईँहरूको यो बिचमा। म जुन लास्ट भ्याकेसन जाँदाखेरि, जुन एक वर्ष अगाडि जाँदाखेरि, म छुट्टी जाँदाखेरि नेपालमा म राधे राधेमा गएँ। राधे राधे ड्राइभिङ सेन्टरमा गएँ। ड्राइभिङ सेन्टरमा म पसेँ। मैले एउटा कारको लाइसेन्स लिनु थियो त्यहाँ। म ड्राइभिङ सेन्टरमा पसेँ। पस्नुभन्दा अगाडि म ठ्याक्क त्यो गेटमा पुगेको थिएँ। एकजना बुढो बुबाले अगाडि आएर भन्नुभयो, नानी यहाँ बाहिर कतै शौचालय छैन भनेर सोध्नुभयो। मैले भने यहाँ बाहिर त छैन, यहाँ भित्र छ उहाँनिर भनेर भने मैले। भन्दाखेरि उहाँले के भन्नुभयो भने, त्यहाँ त म अघि गएको पैसा लिँदा रहेछन्, मसँग त भरे घर पुग्ने भाडा मात्रै छ, मसँग पैसो छैन, मलाई यस्तो अप्ठ्यारो पऱ्यो, बाहिर हुँदी छैन भन्नुभयो। अनि मैले के सोचेँ भनेदेखि उहाँलाई मैले भने, बुवा जस्तो मान्छे हुनुहुन्थ्यो, बुवा तपाईँलाई अप्ठ्यारो परेको छ भने म दिन्छु पैसा, जानुहोस् न त्यहाँ भनेर भने। मैले मेरो झोलाबाट निकालेर 1000 रुपियाँ उहाँलाई दिएँ मैले। अब अलिकति यो यताउता अप्ठ्यारो परेका दुखी गरिब देख्दाखेरि दिने बानी भएकी पनि म, अनि बुवा जस्तो मान्छेले त्यसो भन्दाखेरि यो मन थाम्न सकिनँ, 1000 रुपियाँ दिएँ। उहाँ चाहिँ टेम्पूको ड्राइभिङ त्यो ट्रायलमा आउनुभएको रहेछ। आउँदाखेरि भाडा ठिक्क, जाने भाडा मात्रै ठिक्क रहेछ। अब त्यो ट्रायल दिने ठाउँमा बुझाउनु भएको रहेछ, पैसो रहेन रहेछ। टोयलेट जाँदाखेरि, शौचालय जाँदाखेरि त्यहाँ पैसो लाग्थ्यो। अब म पनि धेरैचोटि पसेकी थिएँ, अब म पनि त्यहाँ लाइसेन्सकै लागि धाइराखेकी थिएँ, ट्रायलमै थिएँ म पनि। अनि त्यो भयो। अनि मैले दिएँ। अनि मैले सम्झेँ मेरो देशको अवस्था यस्तो छ, आज गोजीमा पैसा नहुँदाखेरि मान्छेले दिशा पिसाब गर्न पाउँदैन बाहिर निस्किँदाखेरि। हामी यो देशको कस्ता नागरिक भएर बाँचेका रहेछौँ, बसेका रहेछौँ। हामी नागरिक हौँ या किथ्रा फटेङ्ग्रा जनावर हौँ, के हौँ जस्तो लाग्यो के मलाई। अनि मैले उहाँ बुवालाई 1000 रुपियाँ दिएँ। अनि बुवा भित्र पस्नुभयो, त्यो शौचालय पस्नुभयो र बाहिर निस्किनु भयो। केही भनौँ सोधखोजी भयो। मैले भने म यस्तो यस्तो, म पनि यहाँ ड्राइभिङकै लागि म लाइसेन्स निकाल्न आएको छु भनेर भने मैले। अनि उहाँ पनि टेम्पू गरी खाने बाटो थिएन, टेम्पूको लाइसेन्स निकाल्नको लागि, टेम्पू त चलाउँछु नानी म, लाइसेन्स निकाल्नको लागि यहाँ ट्रायलको लागि म आएको भन्नुभयो। उहाँ खुसी हुनुभयो। त्यस्तै हो। त्यसै कारणले हामीले यी मान्छेहरूलाई त्यो अवस्थामा क्यामेरा तेर्स्याएर उनीहरूको अनुहार देखाउनु भन्दा पनि सम्बन्धित ठाउँमा, नेपालमा ठाउँ ठाउँमा सार्वजनिक शौचालय पैसा तिर्नु नपर्ने गरेर सरकारले त्यहाँ सफा सुग्घर गर्ने मान्छेलाई पैसा तलब दिने तरिकाले राखिदिनु हो भनेदेखि कसैले पनि बाहिर फोहोर गर्दैन। त्यही पनि मैले देख्दाखेरि पनि त्यो राधे राधेमा ड्राइभिङ सेन्टरमा त्यत्रो आम्दानीको छ नि, त्यहाँ कम्ती आम्दानी हुँदैन त्यो ड्राइभिङ सेन्टरमा। उहाँहरूको एउटा त्यो सेन्टर हो। म पनि गएर त्यहीँबाट लाइसेन्स निकालेँ। मैले र मेरो बाबुले, छोरो र आमाले हामीले एक हप्तामा 3टा लाइसेन्स निकाल्यौँ त्यहाँबाट। मलाई एकदमै राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो। तर त्यो शौचालयमा गएर त्यहाँ पनि पैसा तिर्ने त्यो बानी चाहिँ मलाई, त्यो एउटा रुल्स चाहिँ मलाई मन परेन। अब त्यो सफा गर्नेलाई चाहिन्छ भन्ने पनि हुन्छ होला। त्यत्रो आम्दानी भइरहेको ठाउँमा त्यो एउटा शौचालयमा एउटा मान्छेलाई तलब दिएर राख्न त्यो ड्राइभिङ सेन्टरले पनि सक्छ होला होइन। अब यो नेपालकै एउटा सिस्टम नै नभएको कारणले गर्दाखेरि हामीले यो भन्ने गर्ने भन्दा पनि आवश्यकता कुन ठाउँमा छ, कस्तो ठाउँमा छ, त्यो ठाउँलाई हामीले फोकस गरेर हाम्रो आवाजहरू निकाल्ने हो। हामीले एकपल्ट दुईपल्ट कराएर यहाँ हुने केही पनि होइन। यसलाई सिस्टमेटिक तरिकाले लानको लागि हामीले गर्नै पर्छ गर्न चाहिँ, तर पनि आवश्यक, अति आवश्यक र थोरै आवश्यक यसलाई चाहिँ हेर्नुपर्छ। सिस्टर, तपाईँले गरेका कामहरू नराम्रो भनेको होइन, तर यो विषयमा चाहिँ मेरो एउटा धारणा, सिर्फ माइसेल्फ, मेरो एउटा भावना चाहिँ यो हो। तपाईँहरूलाई कस्तो लाग्छ? धन्यवाद सबैलाई।